अरे बाफ्रे, ल सक्यो त कसैले। सो गाइस, यो तरिकाले बान्नुपर्ने हुन्छ क्या अब यसरी। And welcome back to my channel. So guys, आज चाहिँ हामी कहाँ जाँदैछौँ भने आज हामी फेरि पनि जाँदैछौँ जिम गर्न। जिम गर्न कहाँ जाँदैछौँ भन्दा जहिले गइरहेकै ठाउँ हो, देखिरहेकै हो होइन। अनि चट्ट लाएर भति सिधा जाने कि बाङ्गो? सिधा ए बाङ्गो, बाङ्गै जाँदैछौँ हामी। हामी किन बाङ्गो जाँदैछौँ भन्दाखेरि बाटो पनि बाङ्गै छ, त्यही भएर बाङ्गो जाँदैछौँ हामी। उयो भाइले चाहिँ मलाई हेर्दैछ यता फर्केर। भाइ हाई भन, खोइ हाई भनेको भाइले सुनेन कि हाई भनेन। अनि सो गाइस त्यही हो होइन, आज चाहिँ चट्ट जिम जाँदैछौँ, भतिज र म त्यही हो, जहिले हामी गएकै हो होइन। घाम चाहिँ दामी लागिरहेको छ, तर त्यस्तो गर्मी छैन है भतिजा भोलि।
आज हिजोदेखि अलिक धेरै चिसो भइरहेछ।
जाडो बढ्दैछ है साथीभाइहरू, जाडो बढ्दैछ, हुस्सेहरू आउन खोज्दैछ है। चिसो त आइसकेको छ लगभग, हुस्से आउन खोज्दैछ। हुस्से आइसकेपछि यसरी यसरी क्यामेरा राख्दा पनि मलाई देखिँदैन होला सायद, पछि पछि बिचमा हुस्से हुन्छ नि त, त्यही भएर। अनि चट्ट साइकलमा अगाडि बढिँदैछ। अनि त्यही हो, आज चाहिँ अब जिम गर्ने हो हामी। जिममा आज भतिज के हान्ने, ट्राइसेप र सोल्डर, सोल्डर र ट्राइसेप हान्नेछौँ हामी। अब म त गएर सुरुमा थेरापी नै हान्ने हो, भतिजले पनि स्ट्रेचिङ हान्छ सुरुमा, म थेरापी। अनि त्यही हो, थेरापी सकेर भिडियोको लागि भए पनि छिटो छिटो गरेर आज ट्राइसेप र सोल्डर हान्नुपर्ने हुन्छ है त गाइज। ल भतिज के भन्छ तिमी?
के भन्नु, केही नगर्नु होला।
केही यसो भतिजले केही भन्दैन हो। अनि त्यही हो साथीभाइहरू, अब तपाईँहरू पनि जानुभयो कि भएन कि कति बिहान जिम गर, बिहान जिम गर बेलुका नजानेहरू पनि हुन्छ नि। हामी चाहिँ बिहान जान्नौँ, 3 बजेतिर निस्किन्छौँ, 3 लगभग 4 बजे पुग्छौँ, 5 6 2-3 घन्टा भनौँ न, 2-3 घन्टा गर्छौँ आउँछौँ। त्यही हो, अलिअलि स्यासो फ्याप्या हुँदैछ, गलियो, साइकल पेलान्छ नि त, साइकल गलिँदैन त नि, यसरी साइकल पेल्नु पर्दा त। त्यही हो, अगाडि गएर भेट्नुपर्छ हस्, होइन भतिज? ल जिम जाने बाटो चाहिँ हामी आइसक्यौँ है गाइजहरू। यही हो जिम जाने बाटो चाहिँ होइन, सिधै गएपछि ऊ पर देखिरहेछ त्यो लाइनै, सिसा भएको लाइनै हो जिम भएको चाहिँ। त्यही नै हो, घाम पनि डुब्न आँटिसकेको अवस्था। आज हल्का ढिलो भयो भतिज हामी आउन, आज अलिक धेरै ढिलो भयो, केही छैन, जति ढिलो भयो भने उहाँ गएर हामी डिसिप्लिन भएर हानिहाल्छौँ। हामी आउनु नै डिसिप्लिन हो क्या, हामी डेली जिम आउनु नै डिसिप्लिन हो क्या हामी, होइन भतिज? हामी डेली जिम भने पनि ढिलो छिटो होइन आइरहेछौँ नि त, हामी आउनु नै ठुलो कुरो हो भन्नु पऱ्यो। डिसिप्लिन त ओभर चाहियो नि त, डिसिप्लिन त ओभरै चाहिन्छ नि त। डिसिप्लिन त जिम गर्नु थालेपछि डिसिप्लिन त डिसिप्लिन भएन भने त कामै छैन। ऊ हाम्रो दिदी पनि आइसक्नुभयो। एउटाको लुक्स चाहिँ एक तलाबाट लुक्स चाहिँ यस्तो छ है। उहाँ चाहिँ अब टिकटक हो कि के पनि चलिरहेको रहेछ है। ए खोइ घर हो कि के हो यो, घरै हो कि होटेल हो कि के हो के हो थाहा नै छैन। अनि चट्ट एक तलाको नक्सा चाहिँ एक तलाको नजारा चाहिँ यस्तै हो। अब माथि जिम गर, जिमको नजारा कस्तो हुन्छ हेर्नुपर्छ। सेक्सन एमा चाहिँ यस्तो छ भने सेक्सन बीमा चाहिँ कस्तो छ हेर्नुपर्छ। सेक्सन ए हो यो चाहिँ, सेक्सन ए हो, सेक्सन बी चाहिँ यता छ। यो चाहिँ हल्का तलको नजारा, सेक्सन बी हो यो चाहिँ। सेक्सन बीमा चाहिँ चट्ट लगाएर सबै सामान खाली नै छ अहिले त। स्ट्रेचिङहरू चल्दैछ उता, अब त खाली नै हो। अब हाम्रो काम गर्नुपर्छ स्ट्रेचिङहरू, अनि एकैचोटि अगाडि जिममै भेट्ने हो एकैचोटि। या हान्दै गरेको। अब डोरी थेरापी छ मेरो चाहिँ, डोरी थेरापीहरू मैले कस्तो छ, गाह्रो छ नि हौ डोरी थेरापी हान्न, सबैभन्दा गाह्रो यही हो डोरी थेरापी। मैले चाहिँ अब यहाँ 2 केजीको डम्बल पर्ने हुन्छ है, बाँध्नुपर्ने हुन्छ। यसरी बाँधेर रेडी भएर देखाउँछु है त म। यो तरिकाले बाँध्नुपर्ने हुन्छ क्या। अब यसरी चट्टै यहाँ घुमाउने यसरी चट्टै यसरी बाँधेर अब सिम्पल थेरापी चाहिँ मेरो के हो भने चट्टै यो 1 2, यो नलागिकन थेरापी पनि गर्नुपर्छ कि। यो नलागिकन चाहिँ मैले सकेर टक्क यो वेट लाएर चाहिँ अब थुप्रै छ। ल अहिले इन्ट्रेस्टिङमा टक्क अब वेट लगाएर चाहिँ यस्तो क्या, होल्ड होल्ड 10 सेकेन्ड डाउन, 10को 2 सेट, होल्ड डाउन। टक्क यसरी साइडमा चाहिँ यो पनि 20 चोटि, यो पनि एकचोटि, होल्ड 10 सेकेन्ड होल्ड डाउन, 20 चोटि।
चट्ट उता थेरापी सकेर चाहिँ म यता जिम हान्न आइसकेँ होइन। यो पनि यो कति 12 चोटि हान्नुपर्ने हुन्छ। यो सोल्डरको हो। यो चाहिँ मैले जिम आएदेखि फर्स्ट टाइमै हाने होला यो खाले। योभन्दा अगाडि नै हानेको थिएँ कि बिर्सिनु हानेको थिएँ भने बिर्सेँ। अब यो चाहिँ पहिलोचोटि नै हाने जस्तो लाग्यो मलाई। त्यही हो, अहिले चाहिँ कम वेटमा छ, फेरि पछि धेरै वेटमा हान्नुपर्छ। ल त साथीभाइहरू, यो पनि सोल्डरकै हो, तर यो चाहिँ अर्कै स्टाइलको हो, त्यस्तै नै हो, तर एङ्गल अर्कै भनौँ न, एङ्गल अर्कै। यो चाहिँ वेटमा हानेको छु मैले, ओभरै वेटमा हानेको छु, कति वेटमा हानेको त्यो चाहिँ थाहा भएन। ट्रेनर चाहिँ मेरो भतिज छ नि त, भतिजले भिडियो गरिदिइरहेको छ। अनि आज अलि ढिलो भयो, अब हतार हतारमा हानेको भनौँ न। यो पनि हतार भन्दा नि अब सेट त कम्प्लिट गर्नु पऱ्यो नि त। सेट कम्प्लिट गरेर कति यो दुई राउन्ड अनि उता डम्बलहरू हान्छु। यो चाहिँ कनी कनी हानेको छ कि मैले फेरि नसकेर, सानो भारी भएको होइन ऐ गर्दै हानेको सेट त पुऱ्याउनु पर्छ। यो पनि हान्नु त पऱ्यो, यो पनि हान्यो होला डम्बल। आज पहिलोचोटि उठाएँ मैले यो पनि। यतातिर आएर चाहिँ डम्बल उठाएको थिइनँ, उतै उठाउँथेँ 3 केजीसम्मको। यो चाहिँ अहिले 5-5 केजीको। यो पनि सोल्डर के हो, अब यो पनि हान्नु पऱ्यो नि त। जे जस्तो भए पनि यसो अलिअलि गर्दै ट्राई त गर्दै गर्नु पऱ्यो सबै कुरा। यो चाहिँ हान्न चाहिँ मन थिएन यो, र पनि अब सोल्डरको दिन हान्ने हो, हानिदिउँ न त अलिअलि भए पनि, एक एक सेट पुऱ्याएर जाउँ भनेर चाहिँ चट्ट लाएर यो पनि हान्यो। त्यही हो, मजा आयो।
ल त गाइस, अब यहाँ चाहिँ यति नै हानेर यहाँ चाहिँ अब यहाँबाट चाहिँ हामी निस्क्यो भने त कति त अब लाग्दैन, टाइम धेरै भइसक्यो नि त, 6 बज्न 15 मिनट भइसक्यो नि, लाग्नु परेन। गाइस घर चाहिँ आइयो फाइनल्ली। घर आएर अब एकछिन रेस्ट गरेर खानासाना खानुपर्ने हुन्छ। अनि यहाँ भान्जी पनि छ नि अगाडि, भान्जीले अब यहाँ स्ट्रेचिङ गर्छिन् अरे, होइन भान्जी?
हेलो।
ल त गाइजहरू, भान्जीले चाहिँ अब स्ट्रेचिङ हो के, अब के हो, योगा हो के भन्छ त्यसलाई, अब के भन्छ भान्जी त्यसलाई?
खुट्टाले टाउको छुन होइन,
अनि अरू? अनि ल सुरुमा, ल सुरुमा,
यस्तो गर्ने यस्तो गर्ने पनि।
यो पनि, अनि अर्को, अरे बाफ्रे, अन्त अनि खुट्टाले टाउको छ त ल अब, ल अरे बाफ्रे, ल सको त कसले, अरू के छ, यति नै? आमा, ल है त, को कोले सक्छ है त्यस्तो खुट्टा फा गर्न, साइड फा गर्न, यसरी साइड फा गर्न, अनि खुट्टाले टाउको छुन है त भान्जी। ए भान्जीले त के हो भान्जी त खतरा हो क्या भान्जी त, लु धेर फुर्काउनु हुँदैन अहिले यहाँ जे पनि हुनसक्छ होइन। ल त साथीभाइहरू त्यही हो, यो चाहिँ कसले गर्न सक्छ है त, ट्राई गर्नुपर्ने के अरे आउँदैन भने चाहिँ ट्राई नगर्नु होला, जे पनि हुनसक्छ होइन। हड्डी भाँचिन पनि सक्छ, नसा चुटिन पनि सक्छ, मासु च्यातिन पनि सक्छ होइन, नआउने चाहिँ गर्नु हुँदैन है त। ल अब खाना खानुपर्ने हुन्छ।
Bye bye, love you. तपाईँहरू पनि यस्तो सिक्नु होला।
अनि हेर त मासु पो रहेछ, दाल अचार अनि भात। कति मिठो। यति खाएपछि त कस्तो बढी नमल्ला त हो नि, अलिअलि त मासु बढ्ला नि त।
सो फ्यामिली, आजको लागि चाहिँ ब्लग हामी यतै इन्ड गर्दैछौँ। अनि ब्लग अब के कस्तो लाग्यो हजुरहरूलाई, राम्रो लाग्यो भने ठिकै छ, राम्रो लाग्यो भने लाइक सेयर एन्ड सब्सक्राइब त गरिदिनै पर्यो तपाईँहरूले है।
नराम्रो लाग्यो भने ठिकै छ, अर्को पालि राम्रो आउँछ अवश्य। अनि त्यही हो, सबैजना सन्चै रहनुहोला। अन्तिम समय दिएकोमा धन्यवाद। म पनि ठिकै नै रहने छु। त्यही हो, बाई बाई।